दर्शकवृन्द नमस्कार। यति बेला बुलन्द आवाजको टिम पनौती नगरपालिका आइपुगेको छ। विशेष गरेर बुलन्द आवाजले एउटा त्यस्तो कार्यक्रमको आयोजना गर्दैछ जहाँ जनता पनि हुन् र सरकारवाला पनि हुन्। यानि कि जनता र सरकारवालालाई राखेर ती सँगसँगै बसेर ती त्यस्तो कार्यक्रम जहाँ पछिल्लो 4.5 वर्षबाट नगरपालिकामा हालिमुहाली गर्दै आएका नगरसेवकहरूले कतिको जनताको जनप्रतिनिधि हुन सकेका छन् त भन्ने विषयमा रहेर यो कार्यक्रम गर्ने मनसाय बनाएको छ। त्यसैले आज पनौती नगरपालिकाका ती तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई निमन्त्रणा गरेको छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। जनताको आवाज, बुलन्द आवाज र बुलन्द आवाजको कार्यक्रम बुलन्द बहसबाट। यसै नगरपालिकाका नगर प्रमुख बिउ नेउपाने सर हुनुहुन्छ। त्यसै गरेर यसै नगरपालिकाको उपप्रमुख गीता बन्जाराज्यू हुनुहुन्छ। त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल सर हुनुहुन्छ। त्यसै गरेर वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारी सर हुनुहुन्छ। त्यसै गरेर यसै वडाका वडाध्यक्षज्यूहरू, सम्बन्धित सरकारवालाहरू यहाँ आज हुनुहुन्छ। हामी पहिला जनप्रतिनिधिज्यूहरूलाई हाम्रो तर्फबाट प्रश्न राख्नेछौँ, त्यसपछि तपाईँको मनमा लागेका प्रश्नहरू जो सामाजिक ढङ्गबाट सामाजिक मर्यादामा रहेर तपाईँले प्रश्न राख्नुहुनेछ। 4.75 वर्षको अवधिमा नगरपालिकाले कसरी यसलाई व्यवस्थापन गरिरहेको छ, तपाईँहरूको मनमा बस्न सफल भएको छ वा छैन, यसको जवाब लिने तयारीका साथ आज बुलन्द आवाज टिम यहाँनिर छ। सबैभन्दा पहिला यसै नगरका नगर प्रमुख भीम नेउपाने सरलाई मेरो प्रश्न। भीम सर, तपाईँ यस नगरपालिकाको नगर प्रमुख भएर आइसके पश्चात घोषणापत्रमा बाहिरिएका विकास निर्माणका कुराहरू ती कतिका पुरा भए वा हुने तयारीमा छन्, एकदमै सटिकमा यसको जवाब।
सबैभन्दा पहिला 74 साल वैशाखमा हामी निर्वाचित भएका हौँ र वास्तवमा निर्वाचित हुँदा नेकपा एमालेको सूर्य चिन्हमा म निर्वाचित भएको हुँ। त्यस आधारमा नेकपा एमालेको आफ्नो घोषणापत्र थियो, त्यसको काम अगाडि बढिरहेको छ र अरू राजनीतिक दलहरूले पनि पनौतीको बारेमा घोषणापत्र प्रसारित गर्नुभएको थियो चुनावी बेलामा। र सिङ्गो पनौती नगरपालिकाका नागरिकहरूको हितको निम्ति बनाइएका कार्यक्रमहरू बेग्ला बेग्लै भाषामा थिए होलान्, तर जनताको हितका निम्ति एकै थिए र तिनलाई हामीले कार्यान्वयन चरणमा लिएर गयौँ। र मलाई लाग्छ प्रतिशतको हिसाबले 80 भन्दा मास्तिर हाम्रा घोषणापत्रमा हामीले काम गरेका छौँ। तर एउटा कुरा हामीले यो बिचमा बिर्सनु हुँदैन, त्यो के हो भने जब हामी 74मा निर्वाचित भयौँ, 15 वर्ष स्थानीय सरकार खाली थियो। त्यो 15 वर्ष स्थानीय सरकार खाली हुँदा त्यो बेलामा रहेका सबै समस्याहरूलाई समाधान गर्नु यो हाम्रो जननिर्वाचित अहिलेको प्रथम टिमको कर्तव्य थियो र जनताहरूलाई स्थानीय सरकारप्रति भरोसा दिलाउनु र हाम्रो आँगनमा स्थानीय सरकार छ, हाम्रो सुख दुःखमा स्थानीय सरकार सरोकार राख्छ भन्ने कुरा विश्वास दिलाउनु हामी जनप्रतिनिधिको मूल कर्तव्य थियो। तेस्रो कुरा, स्थानीय तह अहिले जुन हामी परिचालित अवस्थामा छौँ नेपालको संविधान माफिक, हामीले धेरै किसिमका कानुनहरू सङ्घीय सरकारको मातहत रहेर प्रदेश सरकारसँग नबाज्ने गरी हामीले कानुनहरू निर्माण गर्नुपर्ने थियो, जसमा हामीले 62वटा कानुनहरूको निर्माण गऱ्यौँ, केही नियमावलीहरू बनायौँ, केही निर्देशिकाहरू बनायौँ। चौथो, हाम्रो पनौती नगरपालिका 12वटा वडामा विभाजित भएको छ। लगभग 12वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो। 2053 सालमा पहिलोपटक 6वटा गाउँ विकास समिति मिलेर यो नगरपालिका बन्यो र राज्यको पुनर्संरचनापछि अरू गाउँ विकास समितिहरू थपिए। त्यसैले यो नगरपालिका पुरानो हुँदा पनि गाउँघरले वेष्टित नगरपालिका हो। त्यसैले ग्रामीण इलाकाहरू यो नगरपालिकामा धेरै छ र ग्रामीण इलाकाहरू धेरै भएको परिवेशमा कृषि र पशुपालन पनि पनौतीमा सबैभन्दा बढी हाम्रो आत्मनिर्भर बन्नुपर्ने नागरिकहरूको परिस्थिति थियो। त्यस आधारमा हामीले केही केही कार्यक्रमहरू अगाडि बढायौँ र अहिले हामी अगाडि बढिरहेका छौँ। विकास निर्माणको हाम्रो चरण छ, त्यो चरणलाई हाम्रा जनप्रतिनिधि साथीहरूले इमान्दारितापूर्वक अगाडि बढाउनु भएको छ। राजनीतिक दलका नेता साथीहरूले अत्यन्त सहजतापूर्वक हामीलाई सुझाव दिनुभएको छ, सहयोग गर्नुभएको छ, समन्वय गर्नुभएको छ। नगरपालिकाका कर्मचारी साथीहरूको जुन टिम छ त्यो टिम इमान्दारितापूर्वक लागेको हामी पाउँछौँ। सामान्य समस्याहरू हुन्छन्, किन हुन्छन् भन्दा काम गर्दै जाँदा समस्याहरू पनि सिर्जना हुँदै जान्छन्। आम नागरिकहरूको, सिङ्गो नागरिकहरूका कामहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ होला, तर पनौती नगरपालिकाको क्षेत्रभित्र रहनुभएका न्यायप्रेमी नागरिकहरूको बहुप्रतिशत हिस्सालाई पनौती नगरपालिकाको कार्यक्रमले समेटेको छ। अनगिन्ती कार्यक्रमहरू नगरपालिकाका छन्, विकास निर्माणका पनि छन्, अनुदानका पनि छन्, प्रशासनिक कामहरू पनि छन्, ती सबैलाई समेटेर हामी अगाडि बढेका छौँ। जबसम्म विकास निर्माणका कुरा हो, एक शब्दमा म भन्छु, यो 5 वर्षको हाम्रो कार्यकाल विकास निर्माणको जग बसाल्ने कार्यक्रम हो। आगामी वैशाख 30 गते नेपाल सरकारले निर्वाचन घोषणा गरिसकेको छ। त्यो निर्वाचनमा निर्वाचित भएर आउने टिमले यो चरणमा निर्वाचित टिमले बसाएको जगलाई इमान्दारितापूर्वक अगाडि बढाउने र अहिले थालिएका कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाएर जाने हो भने अर्को 5 वर्षमा पनौतीका धेरै नागरिकहरूको जीवनस्तर उठ्छ र नेपाल सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको सपना जुन हो त्यसलाई हामी साकार पार्न सक्छौँ भन्ने मलाई लाग्छ।
मैले अर्को प्रश्न यहाँ उपमेयरज्यूलाई राख्न चाहेँ। तपाईँ जनप्रतिनिधि भएर आइसके पछाडि के कस्ता खाले केसहरूसँग तपाईँलाई जुझ्न पर्यो, लड्न पर्यो र तपाईँ महिला भएका हिसाबले महिला हकहितका लागि के के चाहिँ त्यस्तो गर्नुभयो?
धेरै वर्ष अगाडिदेखि स्थानीय तह रिक्तता थियो। त्यहाँ विकास निर्माणका कामदेखि लिएर महिला र बालबालिकाका काम हरेक काम चाहिँ प्रतिशतका आधारमा हुन्थे भने म आफू निर्वाचित भएर आएदेखि महिलाहरूका काम, विकासका कामलाई प्रतिशत होइन आवश्यकताका आधारमा लानुपर्छ भनेर जुन नगरपालिकामा बजेटहरू विनियोजित भए ती बजेटले महिला, बालबालिका, एकल महिला र पिछडिएका वर्गमा निकै सहानुभूतिका बजेटहरू हामीले प्रस्तुत गऱ्यौँ।
वरिष्ठ प्रशासकीय अधिकारी इन्द्रप्रसाद अधिकारी सरलाई प्रश्न राख्न चाहे। प्रशासनिक कामहरू गर्दै गर्दा तपाईँका अन्डरमा काम गर्ने कर्मचारीहरू कतिको इमान्दार छन्, कतिको कर्मठ भएर सेवा दिइरहेका छन्, अलिकति सटिकमा बताइदिनु।
हाम्रो पनौती नगरपालिका 2053 माघ 11 मा स्थापना भए पश्चात 54 ज्येष्ठमा निर्वाचन भयो र त्यतिखेर जनशक्ति व्यवस्थापन गर्ने तहमा स्थानीय स्वायत्त शासन ऐन र नियमावली 55 र 56 को व्यवस्था अनुसार लोकसेवा आयोगको प्रतिनिधि समेत समावेश भएर जुन जनशक्ति व्यवस्थापन गरियो र अहिले स्थानीय सरकारको तहमा हाम्रो स्थानीय निकाय रूपान्तरण भइसके पश्चात नेपाल सरकारले समायोजन ऐन पनि जारी गर्यो। विभिन्न कर्मचारी सम्बन्धी कानुनहरू निर्माण भए। कर्मचारीको मौजुदा टिमले गरिरहेको काममा कुनै गतिरोध हामीले महसुस गरेनौँ। अहिले समायोजन ऐन सङ्घीय निजामती सेवाबाट समायोजन हुने कर्मचारी साथीहरू, स्थानीय सेवामा निरन्तर काम गर्ने लामो समयदेखिका कर्मचारी साथीहरू, प्रदेश सरकारको तहबाट प्रदेश लोकसेवा आयोगबाट स्थानीय तहको सेवाका लागि सिफारिस भएर आएका साथीहरू र अस्थायी करार सेवामा लामो समयदेखि काम गरेका चार थरीका विभिन्न ढङ्गका कर्मचारी साथीहरूको बिचमा हामीले यो नगरपालिकाको महत्त्वपूर्ण निर्णयलाई कार्यान्वयन गर्न अगाडि बढाउनु पर्ने अवस्था छ। मोटिभेसनको फ्याक्टरबाट यहाँले भने जस्तै हामी जस्ताको तस्तै छैनौँ, तर काममा गतिरोध हामीले सिर्जना भएको महसुस गरेनौँ। सकारात्मक विभेदलाई अन्त गर्नको लागि हाम्रा विगतका प्रयत्न र प्रयासहरू छन्। सङ्घीय कानुनहरूले कतिपय कुराहरू सम्बोधन गर्न बाँकी छ, तर चारै थरीका कर्मचारीहरू एकीकृत भावनाका साथ सभाले फैसला गरेका, कार्यपालिकाले निर्णय गरेका, प्रमुख लगायतको नेतृत्वमा रहेको टिमले निर्णय गरेका र आदेश गरेका निर्णयहरू कार्यान्वयन गर्ने, अक्षरशः कार्यान्वयन गर्ने तहमा प्रचलित कानुनसँग बाजेका हदसम्म यो कुराहरू गर्न मिल्दैन कि भन्ने परामर्शसहित हाम्रो टिमले काम गरेको छ। यदाकदा सबै मान्छेहरू बराबरी हुन्नन्, सबैको हिँड्ने क्षमता र शक्ति सामर्थ्य उत्तिकै हुन्न, तर हाम्रो टिममा जुन किसिमको गति छ हामी खुसी छौँ। यो टिमले काम गरिरहेको छ। आगामी दिनहरूमा थप उत्प्रेरित गर्दै कर्मचारीलाई थप व्यवस्थित गर्दै एउटै बास्केटमा राखेर जान सकियो भने अहिलेको भन्दा बढी आशा प्रतिफलको परिणामको गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।
यो नगरपालिकालाई, पनौती नगरपालिकालाई एउटा उचाइ, एउटा हाइटमा लानको लागि, यद्यपि पनौती नगरपालिकाको आफ्नै पहिचान छ, हामीले हाम्रो रिसर्चमा पनि परेको भनेर भनेका छौँ, तर त्यही हाइटमा लानका लागि तपाईँलाई के त्यस्तो कुराले रोक्यो? तपाईँसँगै काम गर्ने सहकर्मी साथीहरूको कोर्डिनेसन नमिलेको हो वा जनप्रतिनिधिहरूका दबाब तपाईमाथि पर्यो र पनौती जति जानु पर्थ्यो तर तिलोत्तमा जस्तै चाहिँ किन भन्न सकेन?
राम्रो छ, यहाँ सुसम्बन्ध राम्रो छ। अब त्यहाँ भएका कसरी फर्स्ट भयो भन्ने कुरा म त्यो पनौती नगरपालिका फर्स्ट बनाउनको लागि म लागि परेको छु। त्यसको लागि कर्मचारी साथीहरू पोजिटिभ हुनुहुन्छ। त्यसमा म एउटा जस्तो हाम्रो चाहिँ त्यसको लागि महत्त्वपूर्ण संस्थागत सुशासन सेवा प्रवाह एउटा महत्त्वपूर्ण कुरा हो। त्यसको लागि अब यहाँ हामीले चाहिँ कार्यपालिका बैठक निर्णय भइसकेको छ, शाखा प्रमुखहरूबाट निर्णय भइसकेको छ। हामीले चाहिँ डिजिटलाइजेसन हामी गर्दैछौँ, जसमा हामी चाहिँ अहिले सेवा प्रवाह सम्बन्धी हामी डिजिटल नागरिक प्रमाणपत्र राख्दैछौँ। साथसाथै हाम्रो चाहिँ नगरपालिका सिसिटिभी व्यवस्था हुँदैछ, त्यसको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। अनि अलिकति प्रचलित कानुन हामीले पालना गर्नुपर्ने हुन्छ, त्यस कारण अलिकति लेन्दी प्रोसेस भएको त्यो म जानकारी गर्न चाहन्छु। अब हामीले विविध कारणवश हामी चाहिँ सेवा प्रवाह सुधार गरेर हामीले सुशासन तथा विकास आयामका सम्पूर्ण सेवा प्रवाहमा सुधार गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ र पनौती नगरपालिकालाई पनि हामीले चाहिँ उत्कृष्ट सर्वोत्कृष्ट नगरपालिकाको रूपमा अगाडि बढाउनको लागि म आफ्नो तर्फबाट प्रयास गर्दैछु। त्यसमा जनप्रतिनिधि साथ दिइरहनु भएको छ र कर्मचारी साथीहरू त्यसमा चाहिँ अगाडि बढाउनु भएको कुरा म जानकारी गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आशा गरौँ चाँडै पनौती नगरपालिका पनि त्यो उचाइ छोस्। सरहरूलाई शुभकामना पनि छ। अब हामी फेरि प्रश्नमै जानेछौँ। यो प्रश्न चाहिँ प्राविधिक शाखा प्रमुख प्रेम कुमार सोनाम सरका लागि हो। तपाईँका अन्डरमा काम गर्ने सहयोगी साथीहरू फिल्डमा जान्छु भनेर फिल्ड अनुगमनका लागि निस्केका साथीहरू साँच्चीकै फिल्डमा गएका छन् वा कुनै खाजा पसलमा, अझ तितो भाषामा भन्नुपर्दा भट्टी पसलको मजाक त उडाइराखेका छैन?
फेसबुकमा हामीले एउटा ग्रुप बनाएका छौँ र उहाँहरू फिल्ड जानु भएको हो कि होइन भन्ने कुराको प्रुफको दिनको लागि जहाँ जानु भएको छ त्यसको चाहिँ प्रत्येक दिनको फिल्डमा गएको चाहिँ त्यसको प्रमाणस्वरूप एउटा फोटो, के कहाँ जानुभयो, के काम हेर्नुभयो, त्यसको फोटोसहितको चाहिँ हामीले सेयरिङ गर्ने गरेका छौँ। साथीहरू हामी जतिजना प्राविधिक साथीहरू छौँ हामी सेयरिङ गर्छौँ। अनि त्यसमा केही कुराहरू हामीले चाहिँ सेयरिङ गरेर अथवा त्यसमा अब यस्तो गर्नुपर्नेहरू के सल्लाहहरू छन् भने त्यही हामी ग्रुपमै सल्लाह गर्छौँ, यस्तो यस्तो छ भन्ने कुराहरू भएको हुनाले जहाँसम्म लाग्छ त्यो एकतिर जान्छु भनेर अर्कोतिर चाहिँ गएको जस्तो लाग्दैन।
मैले अर्को प्रश्न पनि तपाईँलाई राखेँ, तपाईँको ड्रेस युनिफर्म यही हो वा आजका दिनलाई यो लगाइएको?
मेरो होइन आजको दिनको लागि बिहान एउटा फिल्डमा जानुपर्ने थियो, अब माथिको चाहिँ अब यसो भयो, तल चाहिँ अब निलो के अरे प्यान्ट त भयो, सर्टमा अलिकति फिल्डमा जाँदाखेरि अलिक समस्या भएको हुनाले अनि स्वेटर लगाएर आएको।
धन्यवाद। अब अन्य साथीहरू, तपाईँहरू प्रश्न कतिको तयार गर्नुभयो? अगाडि पहिला हात उठाउनुहुन्छ। ओके, कहाँबाट तपाईँबाट सुरु।
नमस्कार, म सुदर्शन तिमल्सिना। प्रश्न गर्न चाहेको कुरा चाहिँ मेयर साहबलाई अवगत पनि छ। मैले धेरै अगाडिदेखि यो कुरा उहाँलाई अवगत गराउँदै आएको हो। उहाँ जतिखेर कार्यकालमा आउनुभयो 74 साल वैशाखमा, त्यतिखेर त्यसभन्दा लगभग 8 महिनापछि हामीले एउटा ढुङ्गा खानीको विषयमा हामीले चाहिँ उहाँसँग उहाँ लगायत राखेर हामीले एउटा छलफल गर्ने, त्यसको समस्या समाधानको उपायहरू के के गर्न सकिन्छ भनेर हामीले चाहिँ उहाँलाई एउटा चाहिँ निमन्त्रणा गऱ्यौँ। मैले चाहिँ निमन्त्रणा गर्दा उहाँको जवाफ आयो, म 6 दिन चाहिँ जनताको काम गर्छु, एक दिन चाहिँ मेरो पार्टीलाई दिनुपर्ने हुन्छ, म चाहिँ शनिबार चाहिँ पार्टीको काम हुन्छ, म आउन भ्याउँदिनँ भन्नुभयो उहाँले। अब यो कहाँसम्मको न्यायोचित होला, यो हजुरहरूले मूल्याङ्कन गरिदिनु होला र हजुरसँग एउटा जवाफ पनि चाहेँ।
ल सर आउँछ है, अब त्यहाँ आउँछ है।
म शिवप्रसाद हुमागाई। मेरो प्रश्न हो मेयर साहबलाई, आजभन्दा ठिक 6 महिना अगाडि वीर गोर्खाली अभियानले 13 बुँदे मागपत्र प्रस्तुत गरेको थियो, जसमध्ये मैले समग्र पनौतीको बारेमा उठान गरेँ। त्यतिखेर मेयर साहबले हामीलाई आश्वासन दिँदा एकीकृत खानेपानी दसैँ अगाडि नै झर्छ भन्नुभएको थियो, त्यो अहिले झरिरहेछ, हामीले देखिरहेछौँ। बनेपा पनौती के अरे बनेपा धुलीखेलले पानी खायो, पनौतीवासीलाई पानीको हाहाकार छ। यो कुरामा ध्यान नपुगेको हो कि? वृद्धाश्रमतिर जाने बाटोमा त्यो सिँढी बनाइएको छ, त्यो सिँढी भत्किसकेको छ। त्यो कस्तो खालको संरचना हो? अघि प्राविधिकजीले चाहिँ भन्नुभयो हामीले दीर्घकालीन रूपमा चाहिँ गरेका छौँ भनेर, गएर हेर्नुहोला। मैले यो यत्तिकै आवाज उठाएको होइन।
मेरो प्रश्न चाहिँ आज प्रतिनिधि आउँछन् भनेर यो हाम्रो नगरको लागि 32,000 खर्च गरेर मैले यो बाटो बनाएँ।
हजुर,
32,000 खर्च गरेर नगरमा 50 पटक भन्दाखेरि पहिलाको मेयरले पनि गए हेरे, समिति बनाइयो, त्यसको कार्यान्वयन भएन। अब जुन जग्गा धनी भनिमी अहिले बा तपाईँ तपस्या गर्ने त्यो बाटो किन यो हाम्रो चाहिँ नि नगरपालिका आउनेदेखि सिधै फाँडको चाहिँ नि 5 र 8 वटा सिमाना बाटो 32,000 खर्च गरेर बाटो बनाई, त्यसको कार्यान्वयन 50 चोटि भन्दा पनि अब जुन प्रतिनिधि भनेर आएका छन् तिनै व्यक्ति नै बाटो रोक्ने। म चाहिँ त्यसै आज चाहिँ नि त्यहाँ अन्धकारमा बसिराखेको छु।
सबैमा नमस्कार, म सन्तोष केसी, मेरो घर पनौती 8। म जिम्मेवारीको हिसाबले नेकपा एमाले पनौती नगर कमिटीको सचिव पनि हो। मेरो प्रश्न के हो भने हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारमा हुँदाखेरि अर्थमन्त्री विष्णु पौडेल हुँदा तपाईँकै पहलमा र पार्टीका साथीहरूको पहलमा 15.5 करोड विनियोजन गरेर बनेपा पनौती सडक पिचको लागि रकम विनियोजन गरेको थियो। तर आज आयोजक टिमहरू पनि त्यही बाटो आउनुभयो होला, हामी पनि त्यही बाटो हिँड्छौँ, तर त्यो पिच बाँकी 2 किलोमिटर पिच आजसम्म किन पुरा भएन?
म सुदीप सापकोटा, घर चाहिँ पनौती नगरपालिका वडा नम्बर 3। म एउटा आम नागरिकको तर्फबाट यहाँ जिज्ञासा राख्दैछु। 2074को यो राज्य पुनर्संरचनापछि बृहत पनौती नगरपालिका हुँदा हुँदै पनि यहाँ अघि पनि सुनियो, कसैको समर्थन विरोधमा बोल्नु छैन। वास्तवमा पनौती नगरपालिकालाई धन्यवाद दिनुपर्छ। धेरै विकास निर्माणका अभियानहरू चलिराखेको हामी देख्न सक्छौँ। हाम्रा आँखा सामु छर्लङ्ग छ। हजुरहरूको टिम पनि यता हाम्रा सिमानातिर टाइम कुनै दिन मिल्यो भने के के भएको छ बाटाघाटा पुल पुलेछ हेरिदिनु होला भन्ने आग्रह, कुनै समर्थन होइन, त्यो अर्थले बुझिदिनु होला एउटा कुरा। अर्को कुरा के छ भने वास्तवमा सोचे जति भएको छैन, एकैचोटि हुँदैन, क्रमिक हो विकास भनेको चलिरहने कुरा हो। आजभन्दा 10 वर्ष अघिभन्दा आज हामी अलि विकसित अवस्थामा छौँ, 5 वर्षपछि अझ अगाडि जाला, भोलि अझ अगाडि जान्छ। धन्यवाद यसको लागि। नगरपालिका अझ गतिशीलताका साथ अगाडि बढोस् भन्ने शुभकामना दिएँ। हुन त कार्यकाल कमै छ, अब आउने नेतृत्वले मेयर साहबले अघि भन्नुभयो हामीले जग बसाएका छौँ, त्यो जगमा दरिलो बिल्डिङ बन्ने भन्ने अपेक्षा हामीले गरेका छौँ, त्यो चाहना छ एउटा कुरा। र प्रश्नतिर गएँ म। प्रश्न हाम्रो प्राविधिक सर सोनाम सरतर्फ छ। घर निर्माण गर्ने क्रममा अब अमिनी प्राविधिक टोली जान्छ, मलाई जहाँसम्म लाग्छ अमिनी जानुभयो, एउटा समस्या व्यक्ति नतोकौँ, यो अलि नगरपालिकाले सिरियसली लिइदियोस् भन्ने कुरा हो। घर बन्यो, अमिनीको टोली जानुभयो, फित्ता झिक्नुभयो, झोलाबाट झिक्नु भएन, मलाई थाहा छैन, झिक्नु पर्ने हो होइन, तपाईँहरूले जवाफ दिनुहोला। यो तपाईँकै जग्गा छ, ठिक छ भनियो, त्यहाँका तलब भत्ता के के पाउने बुझियो। अमिनीहरू प्रत्येक पटक फिल्ड गएपछि 3000 देखि 5000 रुपियाँ लिनुहुन्छ। नगरपालिकाले त्यो सेवाग्राहीसँग लिन पाउने नीति बनाइदिएको छ कि छैन, त्यो जवाफ चाहिँ यो प्राविधिक सरले भनिदिनु होला।
उहाँ त फिल्डमा जानुभएको अफिसियल प्रयोजन हो कि व्यक्तिगत प्रयोजन भन्ने कुरा सुरुमा यकिन हुनु पर्यो। अफिसियल प्रयोजन हो भने त्यसमा हामी के अरे शुल्क लिनु मिल्दैन, शुल्क लिएको पनि छैन। त्यो लिएको भए हजुरले जानकारी गराउनु होला र हामीले त्यसमा के भएको अनि हामी त्यसपछिको कार्यहरू हामी गर्नेछौँ। र अर्को कुरा भनेको नक्सा पास बाहेकको पनि जग्गाहरू नाप्ने कुराहरूमा जाँदाखेरि हामीले नगरसभाले र रेट तोकेको छ होइन। अब एउटा घर के एउटा जग्गा नापेको चाहिँ यति आनाको यतिको दर भनेर रेट तोकेको छ। त्यो प्रक्रिया हो कि उहाँले त्यो अनुसारको कुराहरू छ। र मैले अब समग्रमा भन्नुपर्दाखेरि घर नक्सा पास प्रयोजनको लागि अफिसियल रूपमा जाँदाखेरि त्यसको कुनै शुल्क लाग्दैन, लिएको पनि छैन जस्तो लाग्छ कुरा।
हस् दर्शकवृन्द, यति बेला भने पालो भएको छ कमर्सियल ब्रेकको।
धन्यवाद।
ब्रेकपछि पुनः हामी आउनेछौँ। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई। अब हामी जनताकै प्रश्नतर्फ लाग्दैछौँ।
सुदर्शन तिमल्सिना बाबुको प्रश्न जस्तो लाग्छ मलाई। वा भक्तपुर बस्नुहुन्छ सूर्य विनायकको, मैले घर पनि देखाएको छु। सम्भवतः ढुङ्गाखानले जग्गा बेचेर पनि जानुभयो तपाईँ अलिकति है। एकछिन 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 एकछिन, थोरै जग्गा तपाईँको बाँकी छ, धेरै जग्गा ढुङ्गाखानले बेचेर, एकछिन दोहोरो नगरौँ, धेरै जग्गा तपाईँले बेचेर त्यहाँ चाहिँ भक्तपुरमा गएर यहाँ घर बनाएर बस्नु भएको छ। एकछिन एकछिन एकछिन, त्यहाँको भूगोलको बारेमा म जान्दछु, त्यहाँको भूगोलको एकछिन एकछिन, त्यहाँको भूगोलको बारेमा पनि जान्दछु, त्यहाँको नागरिकलाई पनि चिन्दछु र त्यहाँका नागरिकले बिहान बेलुका के खानुभयो मलाई थाहा छ, किनभने 30 वर्षदेखि मेरो भूगोल त्यही थियो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यहाँ 11वटा खानीहरू चलेका छन्। एकचोटि समक्षमै गएँ म प्रश्नमा, त्यहाँ 11वटा खानी चलेका छन्। वडा नम्बर 2 र 3 को चामखोलामा एउटा खानी थियो, यसले 12वटा सङ्ख्या पनौतीमा ढुङ्गा खानीहरूको हामी आउनुभन्दा अगाडि दर्ता भएका खानीहरू हुन्, जो नेपाल सरकारले दर्ता गर्यो। हाम्रो नगरपालिका बनेर त्यो दर्ता गरेको होइन, यसलाई पहिले बुझिदिनु पर्यो। हामीले चामखोलाको खानी, त्यो खानी योग्य जमिनै होइन, त्यहाँ खानी हुनै सक्दैन। त्यसैले हाम्रो कार्यपालिका बैठकले कार्यदल बनाएर जाँच पडताल गरेर सबै रिपोर्ट लिएर हामीले त्यो खानी खारेजको निर्णय गऱ्यौँ। खानीवाला साथी भक्तपुरको हुनुहुन्थ्यो, उहाँ अदालत जानुभयो। आज अदालतले खानी नवीकरण गर भनेर हामीलाई पत्राचार गरिरहेको छ। अदालतले फैसला गर्यो खानी नवीकरण गर भनेर, बुझ्नुभयो नि। तर हामीले नवीकरण गरिरहेका छैनौँ र हामी गर्दैनौँ। उहाँ आइरहनु भएको छ, हामी गर्दैनौँ। यसका निम्ति अदालतको मानहानीको जे जे कुरा आउँछ त्यसलाई नगरपालिकाले सहन्छ। बाँकी रह्यो 11वटा खानी। 11वटा खानी सञ्चालित अवस्थामा छन्। धेरै जग्गा उनीहरूले किनिया छ। तपाईँले भनेको कुरा साँचो हो। हरेकले खानी सञ्चालनको विधि पुर्याएर जग्गा किनिया छन्, तर खानी सञ्चालन व्यवस्थित छैन। यो पनौतीको मात्रै समस्या होइन, देशभरिकै समस्या हो जस्तो लाग्छ। तिनलाई नियमन गर्नु नगरपालिकाको दायित्व हो। त्यो काममा हामी लागेका छौँ र हाम्रो वडा नम्बर 8 को वडा सचिवको नेतृत्वमा हाम्रो त्यो समिति पनि छ। उहाँहरूले अनुगमन पनि गर्नुभयो। हजुरहरूले जुन चाहिँ त्यो 13 बुँदे प्रस्ताव जुन दिनुभयो त्यस आधारमा हाम्रो बैठक बस्यो। त्यो बैठकले उहाँहरूले अनुगमन गर्नु, प्रतिवेदन दिनुभयो र प्रतिवेदनको कपी हामीले खानी विभाग, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय सबै ठाउँमा कार्यान्वयनको निम्ति हामीले पठायौँ। अब हामी गर्छौँ के त्यहाँ? एउटा काम चाहिँ हामी गर्छौँ, त्यो हामीले योजना बनाएर लागेका पनि छौँ। त्यो के हो भने त्यहाँको बाटो अलिकति व्यवस्थित गर्ने काममा हामी लागेका छौँ। क्रमशः बाटो अगाडि बढ्छ, एकैपटक सम्भावना पनि हुँदैन, यो यहाँले पनि बुझ्नुभएको छ। र खानीले अलिकति तपाईँको खोलामा डस फाल्ने कुरा छ, धुलो फाल्छ नि, बरु त्यो पहिले भन्नु भएन, मैले भने त्यसलाई हामी रोकावटका कुरा गरिरहेका छौँ। र हामी हाम्रो त्यो खोला छेउमा भएको हुनाले त्यो सार्वजनिक जग्गा कति छ हाम्रो सार्वजनिक जग्गा पनि खानीहरूले अलिकति अलिकति थोरै हस्तक्षेप गरेको जस्तो हामीलाई महसुस हुन्छ। त्यसको जाँच पडताल गराउने कुरा पनि नगरपालिकाले अगाडि बढाइरहेको छ र यो काम हामी अगाडि बढाउँछौँ। अर्को यो शिवजीलाई पनि विशेष धन्यवाद, धेरैचोटि यो प्रश्नमा भएको छ। 13 बुँदेको बारेमा म दोहोऱ्याइनँ, कति दोहोऱ्याउनु, 12 बुँदा 13 बुँदा व्याख्यात्मक विश्लेषणले त जिन्दगी डुब्ने भयो हाम्रो, होइन? त्यस कारणले यसलाई मैले दोहोऱ्याइनँ, होइन? एकीकृत खानेपानीको कुरा चाहिँ म भन्छु। वास्तवमा तपाईँहरूलाई भदौमा एकीकृत खानेपानी खुवाउने भनेर हामीले योजना बनाएको, तिनवटै नगरपालिकाले खानेपानी एकीकृत खानेपानी बोर्डले पनि त्यो योजना बनाएको। तर समस्या के भइदियो भने ठेकेदारले बिचमा काम सकेन, किनभने यो आजको योजना होइन, आजभन्दा 10 वर्ष अघिको योजना हो, यहाँलाई थाहा छ। र ठेकेदारले बेला काम गरेन। नगरिसकेपछि हामीले उसलाई चाहिँ हर्जना लायौँ। इन्जिनियर साहब हुनुहुन्छ रामकुमार सर, उहाँलाई थाहा होला, हर्जना लाउन पाउने रहेछ, हामीले हर्जना लायौँ। हर्जना लाएपछि तपाईँको फेरि पनि काम अगाडि बढेन, बुझ्नु, त्यो 200 दिनको हुँदो रहेछ, फेरि त्यहाँभन्दा बढी लाउन पाइँदो रहेछ कानुनी रूपले। अनि 200 दिन पुगेपछि ऊ अदालत गयो, अहिले मुद्दामा छ र ठेकेदारले काम गरिरहेको छैन। अब हुन्छ के भने तपाईँले एउटा कुरा चाहिँ तपाईँले बुझेर पनि बुझ फुचाइदिनु, त्यस्तो अघिपछि चाहिँ त्यस्ता कुरा भन्नुहुन्न। त्यो के हो भने पनौती बनेपाले के अरे बनेपा धुलीखेलले पानी खायो, पनौतीले चाहिँ पानी खायो भन्ने कुरा चाहिँ बेठिक हो, त्यस्तो कुरा होइन। धुलीखेलमा खाएको पानी पुरानै पानी हो, बनेपाको बजारमा चाहिँ बरु यो पानी अलिकति खुवाएको हो र हाम्रो पनौती बजारमा पनि यो पानी खुवाएको गर्व गर्नुपर्छ तपाईँले पनि। के पनौती बजारले नि त्यो पानी खाएको छ भन्न सक्नुपर्छ, तपाईँले जे देख्यो त्यो भन्न सक्ने बानी चाहिँ बसाउनुपर्छ। यो बाटोको कुरा सन्तोषजीसँग लगेर सँगै जोड्छु, किनभने एउटै छ कुरा। वास्तवमा फागुनको दोस्रो हप्ता सन्तोष केसीजीसँग पनि सम्बन्धित छ यो, एमालेको सचिव हुनुहुन्छ उहाँ पनौती नगरको। पनौती बनेपा बाटो कुनै योजनामा छैन, किनभने 81वटा सडकहरू राष्ट्रिय सडकमा छन्। 81वटा राष्ट्रिय सडकमा बस्न त्यहाँ छिर्नको निम्ति न्यूनतम 12 किलोमिटरको बाटो हुनुपर्छ। हिजो हाम्रो फिडर 29 नम्बरको यो बाटो थियो र अर्लीको हाइवेको फिडरको रूपमा यसलाई बजेट व्यवस्थापन हुन्थ्यो। यो तपाईँको सङ्घीय सरकार यो खास गरेर यो 62-63को आन्दोलनपछि होइन यो बाटो कहीँ परेन, न यो प्रदेशमा छ, न यो हामीलाई जिम्मा लगाएको छ, न यो केन्द्रीय सरकारको बजेटमा छ, कुनै पुस्तिकामा यो परेन। नपरिसकेपछि हाम्रो क्षेत्रको तत्कालीन मन्त्री होइन एमालेको नेता गोकुल बास्कोटा पूर्व मन्त्रीज्यू छ, उहाँ मान्य पनि हुनुहुन्छ यो भेगको। हामीले उहाँसित समन्वय गरेर सडकका सम्पूर्ण तपाईँको डी हिसाबलाई यहाँ बोलाएर एमालेको तत्कालीन हाम्रो अहिलेको अध्यक्ष सुरेश हुमगाई पनि त्यहाँ हुनुहुन्थ्यो। हामी सबैजना बसेर यसको आन्तरिक व्यवस्थापन गर्नुपर्छ, किनभने यो आगामी वर्ष हाम्रो मकर छ होइन, हामी त डुब्छौँ भनेर हामीले छलफल चलायौँ। सरकारले पनि हामीलाई सहयोग गर्यो र 15 करोड पैसा यो बाटोको निम्ति, 17 करोड पैसा खोपासी तालढुङ्गा बाटोको निम्ति र 21 करोड पैसा बृहत खानेपानीको निम्ति। यसरी 53 करोडको बिचबाट नेपाल सरकारले अर्थ मन्त्रालय मार्फत निर्णय गरेर त्यो पैसा एकै दिन स्वीकृत भएर आयो। 17 करोडको खोपासीको काम ड्रेन र वालको काम भइरहेछ, 17.5 मिटरको बाटो बनिरहेछ, यहाँले देख्नुहुन्छ काम चलिरहेको छ। अब यता बनेपा पनौती बाटोको 6 किलोमिटर बाटोमध्ये 4 किलोमिटर कालोपत्री भयो, 2 किलोमिटर भए छैन। त्यसले गर्दा हामीले गाली खाइरहेछौँ। वास्तवमा यो सडक भक्तपुर सडक अन्तर्गत सडक, भक्तपुर सडकले त्यो टेन्डर आह्वान गर्यो र उसको म्याद कहिले छ त्यो पनि तपाईँहरूले बुझिदिनुपर्छ। उसको वैशाख मसान्तको म्याद छ। तर हामीले के गर्यौँ भने त्यो पोहोर साल वैशाखको 5 गते त्यो ठेक्का सम्झौता भयो, तर 2 गतेले हामीले बनेपा पनौती बाटो कोर्न सुरु गराएका थियौँ निर्माण व्यवसायलाई, जसलाई पर्ने हो उसलाई आग्रह गरेर, तपाईँहरूलाई पनि थाहा छ। तर वैशाखका 7 गतेबाट पोहोर पानी पर्यो, कुरा साँचो हो कि होइन? वैशाखका 7 गतेबाट परेको पानी रह्यो कुनै दिन? रह्यो? रहेन नि। त्यो साउन भदौसम्म तानिएर गयो। त्यसले गर्दा हामीले असारमा सक्ने भनेको पिच हामीले गर्न सकेनौँ। यसको निम्ति म तपाईँहरूसँग क्षमा चाहन्छु। अब अर्को प्रश्न के छ भने त्रिवेणीको पूर्वाधारको छ, होइन त? सिँढी भत्कियो भन्ने कुरा अलिअलि सिँढी नि भत्कियो, अलिअलि इँटा नि खुस्कियो, मान्छे धेरै भएपछि हुने यस्तै रहेछ। तर तपाईँहरूले एउटा कुरा चाहिँ राम्रो भनिदिनु भयो, त्यो के हो भने ढुङ्गा खुस्कँदा नि सिरानको खुस्किया छ, इँटा खुस्काँदा नि सिरानको खुस्किया छ। किनभने यो 50 लाखभन्दा बढी मान्छेको आवजात नै भएको थियो नि त्रिवेणी घाटमा, त्यसलाई हामी सच्याउँछौँ। त्यो निर्माण व्यवसायलाई हामी दोष दिँदैनौँ, हामी पनि थरी थरीका मान्छे छौँ, यसो कोट्याएर बस्छौँ नि कहिलेकाहीँ, होइन? त्यो अवस्थाले गर्दा त्यो भएको छ। 7को वडा अध्यक्षज्यूसँग, वडा समितिको टिमसँग पनि कुरा भएको छ। त्यो विगतमा उक्किएका ढुङ्गाहरूलाई हामी सच्याउँछौँ, उक्किएका इँटाहरूलाई हामी सच्याउँछौँ। धारो बन्द छ, सम्भवतः भरभरको सब पानी आयो भने हामी पानी ल्याउँछौँ। तलको सिँढी त बन्दैछ। तपाईँले एउटा कुरा भनिदिनु भयो भए अझ राम्रो हुन्थ्यो। पुछारको सिँढी बनेकै छैन, फराल्नुपर्छ त्यहाँ त, त्यो सिँढी बन्दैछ क्या। एउटा 7 नम्बरबाट 8 नम्बर हुँदै हाम्रो नगरपालिका आउने बाटो, जहाँ हामीले अहिले पनि 10 लाख राखेका छौँ, बिचमा बाटो बनेको छैन, होइन त? बिचमा घरहरू छ, दुईतिर बाटो बनेको छैन। मलाई थाहा छ, मैले पनि गएर हेरेँ हो, एकछिन एकछिन बस्नुहोस्, कुरा सुनेको छु, मैले हेरेको छु त्यहाँ गएर। त्यो बाटो बनाउनको निम्ति त्यहाँका नागरिकले सबभन्दा धेरै लाग्नुपर्छ, ती घरौनी साथीहरू धेरै लाग्नुपर्छ, अनि ती घरौनी साथीहरूको सिँढीपिँढी काट्नुपर्छ पहिला। उहाँहरूको सिँढीपिँढी नकाटी दुईतिर घर छ, माझमा बाटो छ, सिँढीपिँढी नभएदेखि त्यो बाटो अगाडि बढ्नेवाला छैन र त्यो बाटो बन्छ। त्यसरी चाहिँ आर्थिक व्यवस्था भएको छ। तर एकदम प्रष्ट कुरा चाहिँ म भनिदिन्छु कि त्यहाँका नागरिकहरू, त्यहाँका जनप्रतिनिधिहरू स्पष्ट ढङ्गले त्यहाँ नलाग्दासम्म चाहिँ बाटो बन्न गाह्रो छ। किन? किनभने तपाईँले त्यो बेला बनाउनु भएको र तपाईँले नसकेर विचार छोडिया हो भने कुरा त प्रष्ट यो हो नि त। त्यो बेला प्रतिनिधि आएर गर्छन्, मैले चाहिँ यति गरिहालेँ, तपाईँले पनि सके भए त्यो जोडिहाल्नुहुन्थ्यो नि, त्यो विवादै भएर छोडिहाल्यो त्यो बेला। कुरा चाहिँ साँचो भनौँ क्या, त्यो बेला जोड्न नसकेर यता नि उता पनि छोड्या हो क्या विचार। त्यस कारण त्यसलाई हाम्रो नगरपालिकाले जोड्छ। त्यो जोड्नको निम्ति हजुर ज्येष्ठ नागरिक, हजुरको साथ र सहयोग जरुरी छ, स्थानीय नागरिक राजनीतिक पार्टीहरूको साथ सहयोग जरुरी हुन्छ। त्यो बाटो जोड्नको निम्ति नगरपालिकाले प्रयत्न गर्छ, आर्थिक व्यवस्था पनि गरिरहेछ।
गुनासाहरू धेरै आए। मेरो चाहिँ स्थानीय सरकारप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो छोटो एउटा चाहना छ। यस पनौती नगरपालिका जुन यो स्थानीय सरकार 2074 सालमा बनेर आयो, उहाँहरूको बालबालिकाको क्षेत्रमा 2074 साल पुस 25 गते एउटा प्रतिबद्धता थियो, पनौती नगरपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने। र यो प्रतिबद्धतालाई यस नगरपालिकाले 2078 साल असार 30 गते अस्ति भर्खर बालमैत्री घोषणा गर्नुभयो। यो नगरपालिकाको एकदमै ठुलो उपलब्धि हो र यो सफलताको उदाहरण म आफै छु र हजुरहरू सामु उपस्थित भइरहेको छु। यो हलभित्र 16,510 नगरपालिकाभरिका 16,510 बालबालिकाहरू जुन छन् ती बालबालिकाहरूको प्रतिनिधित्व गर्दै म आज यहाँ आउन पाएको छु र मलाई यहाँ उभिनलाई जुन साथ र सहयोग दिनुभयो र जुन बाटो खुलाइदिनु भयो त्यो यो स्थानीय सरकार हो र उहाँहरूलाई मेरो हृदयदेखि नै हार्दिक नमन छ।
नमस्ते, मेरो नाम सुरेश सापकोटा, पनौती वडा नम्बर 3बाट। सडकको क्षेत्रमा उल्लेखनीय काम भएको छ, भएको कामलाई भएको भन्नु पर्यो हामीहरूले। तर सडक सँगसँगै सार्वजनिक यातायातमा चाहिँ नगरपालिकाको ध्यान किन पुग्न सकेन? 4.5 वर्ष अगाडि जुन स्थिति थियो नगरपालिकाभित्र, जस्तै मानौँ बेलुकी 4 बजेपछि बनेपाबाट पनौती आउनुहोस् अथवा पनौतीबाट कुसादेवी लगायतका अन्य ग्रामीण भेगमा जान चाहिँ जनताहरू सडकमा झुन्डेर नै यात्रा गरिरहनु पर्ने अवस्था छ। यस विषयमा ध्यान किन पुग्न सकेन? सायद जनप्रतिनिधिहरू अब उहाँहरूको आफ्नै पर्सनल भेहिकल भएर उहाँहरूले सार्वजनिक सवारी साधन प्रयोग नगर्नु भएको भएर ध्यान पुग्न सकेन अथवा के भयो, यस विषयमा जानकारी गराइदिनु होला।
मेरो नाम दीपक तिमल्सिना, पनौती 4। म चाहिँ एउटा कृषकको हैसियतले एउटा कृषकमा भएको कुराहरू चाहिँ म व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ नि एउटा पनौती नगरपालिकाले जुन प्रत्येक मिडिया मार्फत कृषिमा देखाएको चासोलाई एकदम धन्यवाद दिन चाहन्छु र त्यो दिनुको साथसाथै जति अहिले चाहिँ नि यो हाम्रो 755वटा स्थानीय तहमा दोस्रोमा जुन कृषिमा आएको भन्ने कुरा छ, यो चाहिँ स्थानीय तहलाई धन्यवाद। तर त्यो कसरी आयो? त्यो मिडियामा मात्रै आयो, पत्रपत्रिका मात्रै आयो कि किसानको जीविकामा पनि परिवर्तन आयो, जनजीविकामा? त्यो पनि एकचोटि बुझ्नुपर्नेछ। त्यसको मेरो प्रश्न चाहिँ नि विशेष गरी हाम्रो कृषि तथा पशुपन्छी विकासको चाहिँ नि मणिप्रसाद सापकोटालाई छ।
यो कृषि तथा पशुपन्छीसँग सम्बन्धित प्रश्न गरिदिनु भएकोमा दीपक तिमल्सिनाज्यूलाई विशेष गरेर कृषि तथा पशुपन्छीको सवालमा पनौती नगरपालिकाले उच्च काम गरेको छ भनेर पनि उहाँकै शब्दबाट मैले जानकारी पाएँ। यसका लागि म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र मिडियाबाजी मात्रै भयो भनेर पहिलो प्रश्न गर्नुभएको छ, यो नितान्त यो मिडियाबाजी भएको होइन। जे वास्तविकता छ त्यो वास्तविकता पत्रकारहरूले बाहिर ल्याउनु भएको छ। तमाम पत्रकारहरू यहाँ साथी हुनुहुन्छ।
पशु प्रवर्धन भनेको बुझ्यो, भैँसीहरू उत्पादन गर्ने हो, तर त्यो पैसा चाहिँ किन इन्डिया पठाइयो भन्न खोजेको मैले, त्यसको एन्सर चाहियो भन्न खोजेको। कि तपाईँहरूले यो भ्रष्टाचार गर्नको लागि, नीतिगत भ्रष्टाचार गर्नको लागि इन्डिया गएर किन्नुभयो कि हाम्रो यही काभ्रे जिल्लामा पाउनु भएन ती पाडापाडीहरू भन्न खोजेको मात्र हो।
पाडीहरूको सङ्ख्याहरू नभएर अहिले त राँगाको सम्म कुरा छ, मासु प्रवर्धनका लागि राँगा वितरण गर्न खोजेको छ। त्यो पनि हामीले यो सार्वजनिक खरिद ऐन अनुसार बोलपत्र चाहिँ आह्वान गरेर जिल्ला दर रेट र अरू पनि दर रेट मागेर त्यसलाई विश्लेषण गरेर हाम्रो नगरपालिकाले त्यो दर तोकेर त्यो दरको आधारमा सार्वजनिक खरिद ऐन अनुसार हामीले चाहिँ बोलपत्र गर्ने हो। त्यो बोलपत्र गरेर खरिद गर्छौँ। एक अर्को कुरा, हाम्रो पहाडी क्षेत्रमा यो पाल्नका लागि पहाडी थोरै छैन, यो पहाडी थोरैको स्रोत केन्द्र बनाउनु पर्यो नि त, यसका लागि यो गरे हो।
सरिता सापकोटा बहिनीको ठिकै छ। हाम्रो तपाईँको नगरपालिका बाल सञ्जालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ राम्रो पढ्ने विद्यार्थी हुनुहुन्छ र उहाँकै नेतृत्वमा हामीले यी कामहरू खास गरेर बालबालिका सम्बन्धी कामलाई अगाडि बढायौँ। केही केही समस्याहरू पनि छन्, साथीहरूले उठाउनु भएको छ, ती समस्यालाई क्रमशः हामी समाधान गर्दै पनि जाउँला होइन। बालबालिका स्कुल आउनको निम्ति पनि तपाईँको दुर्गम ठाउँका समस्या छन्। 118 किलोमिटर फैलिएको नगरपालिका छ होइन, विद्यालय अलिक टाढा छ, बाटाहरू अप्ठ्यारा छन्। क्रमशः त्यसलाई हामी व्यवस्थित गर्दै जान्छौँ साथीहरूको साथ र सहयोगमा। सुरेश बाबुले पनि प्रश्न गर्नुभएको छ, सार्वजनिक यातायात अलिक व्यवस्थित गर्नु पर्यो भनेर। यो राम्रो कुरा हो, सुरेश बाबुलाई विशेष धन्यवाद। कुरा के हुन्छ भने नि, जब बाटो व्यवस्थित हुन्छ सार्वजनिक यातायात पनि व्यवस्थित हुन्छ। मलाई एउटा कुरा सम्झना छ, के सम्झना छ भने 37-38 सालतिर भन्न हुने कि नहुने मलाई थाहा छैन, पनौतीमा डब्बा चल्थ्यो। म त्यो बेला प्रवासमा थिएँ, प्रवासबाट आएको, त्यहाँ एक एक मिनटमा बस चढे मान्छे म पनौतीमा 1 घन्टा कुर्नु पऱ्यो इन्द्र सर। अनि 1 घन्टा कुर्नु परेपछि मलाई तपाईँको जस्तै झोक चल्यो। म तुइगाई सरको पसलमा आएँ, तुइगाई सरलाई मैले भनेँ, उहाँ त्यो बेला पनौती युवा क्लबको अध्यक्ष, सर यस्तो यस्तो छ तपाईँ केही नगर्ने भन्नुभयो। उहाँले भन्नुभयो म पनि आन्दोलन गरेर थाकेँ हो, अब अहिले 1 घन्टामा चलेको छ, भोलि पर्सि बाटो व्यवस्थित भएपछि त्यो आधा घन्टामा चल्ला भन्नुहुन्थ्यो। अहिले 3-5 मिनटको के भएको छ, बाटो क्रमशः मूल बाटाहरू बनाउँदैछु। यसलाई व्यवस्थित गर्न निम्ति नगरपालिकाले खास गरेर व्यवसायी साथीहरूसँग समन्वयको काम गर्छ।
दर्शकवृन्द, यति बेलासम्म तपाईँले हेर्नुभयो पनौती नगरपालिकामा गर्दै गरेको यो कार्यक्रम, जहाँ जनता पनि थिए र सरकारवाला पनि हो। तिनै सरकारवालासँग ती त्यस्ता प्रश्नहरू गरियो, गएको 4.5 वर्षमा नगरपालिकाले के चाहिँ उपलब्धिमूलक काम गर्यो त वा के चाहिँ काम हुन सकेन त? यी प्रश्नहरू जनताबाट उठेका थिए र सम्बन्धित सरकारवालाहरूले त्यसलाई चिरफार गर्ने कोसिस गरे र हाम्रो पनि प्रयास यही नै थियो। यो प्रयासमा कति सफल भयौँ वा कति विफल भयौँ त्यो त तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। यो भन्दै पनौतीबाट बिदा माग्दै गर्दा यदि तपाईँको नगरपालिकामा पनि यस्तै किसिमका समस्याहरू छन् भने बुलन्द आवाजलाई सम्झिनुहोस्, बुलन्द बहस त्यहाँ आइपुग्नेछ। यति भन्दै बुलन्द आवाज परिवार पनि पनौती नगरपालिकाबाट बिदा माग्छ। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।